नमस्ते, good morning, welcome back to our new video भन्दै आजको भिडियो हाम्रो स्टार्ट भइसकेको छ बिहानको 11 बजेबाट। यो चाहिँ उप उप डान्स गरेर देखाइदियो। आज मेरो बेबीले डान्स गर्नुहुन्छ, डान्स गर। जिङ्गल बेल जिङ्गल बेल, खै त हाई गरेको, हाई, नमस्ते, नमस्ते गर, नमस्ते, welcome, high, नमस्ते, welcome back to our new video and good morning. खोइ भनेको भनिन मेरो सानोले। ल हेरौँ है त, हामी बिहानबाट स्टार्ट गरेको छु। टिक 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 टिक, ल ल, त्यसरी होइन, डिङ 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 गर नि त। आमा खुसी भएको, बिस्तारै लडिन्छ, बिस्तारै स्लोली। कुखुरा हो तिम्रो, यसो गर नि त, यसो यसो गर नि त, टिङ डिङ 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 टिङ डिङ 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 टिङ डिङ डिङ। आमा क्ल्याप गरेको हेर्नु, आफै गर न सानो, आऊ न, टिङ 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 टिङ, नो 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 नो, आ टिङ लाग्यो, टिङ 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 गर न। कपाल कोरी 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 गर्छ मेरो सानोले। मैले तरकारी बसालेर आएको छु, मेरो सानो कपाल कोरी कोरी गरिदिन्छु। अनि हामी सेल पकाउने हो आज, सेल पकाएर देखाउँछु मम्मीले भन्दै, सेल खाने हो। तेल ओइली खायो भने त अनहेल्दी नै हो, तर कहिले कहिले हुन्छ। आज कस्तो जाडो जाडो मौसम छ, सेल खान मन लाग्यो क्या। सेल त हिजै खान मन लागेर हिजै भिजाएको, पुरा रेडी छ मेरो, पिठो सिठो सबै रेडी छ, पकाउनु मात्रै बाँकी हो। तरकारी बसालेर आएको छु, तरकारी पाक्छ, अनि त्यसपछि हामी सेल तरकारी अनि चिया खाने। बेबीले के खान पाइँदैन, बेबी हेरी हेरी मात्रै गर्ने हो, मम्मा पापा खान्छ, अनि बेबी चाहिँ हेरी हेरी मात्रै गर्ने हो। ठुलो भएपछि दिन्छु नि हस्, अहिले खानु हुँदैन नि सेल, ठुलो भएपछि धेरै खानु हुँदैन ठुलो मान्छेले पनि, तर चाख्न चाहिँ पाइन्छ, टेस्ट गर्न चाहिँ पाइन्छ, अहिले त पाइँदैन नि, नो नो भन्ने चाहिँ मम्मीले त्यही छ। आहा, राम्रो गरिदिनु पर्ने मेरो सानोलाई, आहा गरिदिनु पऱ्यो नि, राम्रो गरिदिनु पऱ्यो नि मेरो बच्चालाई, कति ज्ञानी बच्चा छ ठेच्छ, कसैलाई थाहा नै छैन नि ठेच्छ, ज्ञानी छ नि, कति ज्ञानी छ नि भनिदिनु पऱ्यो नि त, मेरो छोरो ज्ञानी छ भनेर ठेच्छ, कसैलाई थाहा नै छ। कसैको नजर नलगे मेरो बेटीको। कस्तो हो, बिहान बिहान पनि फोर्स लाइट बाल्नु परेछ अँध्यारो भएर। मोटो मोटो चाहिँ के गर्यो भने मोटो मोटो हुन्छ? बेकिङ सोडा हाल्यो भने हुन्छ होला, बेकिङ सोडा छैन मसँग। म जस्तै को को हुनुहुन्छ बनाउन चाहिँ नआउने तर खान चाहिँ मन लाग्ने? खान मन लाग्यो भने त जाँगर पनि चलाएर राम्रोसँग बनाउनु पऱ्यो नि त, होइन? खान मात्रै मन लाग्यो त कहाँ हुन्छ र। यहाँ सेल पनि पकाउँदै बेबीलाई पनि खुवाउँदै, ऊ मुखमा खाँदैछ बेबी, खाउँदै खुवाउँदै हात पखाल्दै सेल बनाउँदै। ओ my God, ठिकै छ जस्तो भयो नि। ल जोडिँदै जोड्दैन नि त्यसले त, फेरि जोडिदिनु पऱ्यो क्या जबरजस्ती। यहाँ पोलियो लाग्यो जस्तै मेरो सेल भएछ, तर ठिकै छ। यहाँ चाहिँ चुट्यो, फेरि जोडिदिन्छु म चाहिँ जबरजस्ती। ल जोड्यो भने मात्रै सेल जस्तो लाग्ने क्या, के गर्नु। न त बाङ्गो टुङ्गो हाल्यो भने सेल त सेलै हुन्छ कि, तर त्यो गोलो मात्रै सेल लाग्ने क्या। सेल पाक्यो है, कस्तो उठ्यो होला हौ।
यो चाहिँ इमली। चटपटी बनाउने, पानीपुरी बनाउनु भयो भने यस्तै गरेर त मिठो हुन्छ होला नि। हातले यस्तो यस्तो क्याच क्याच गरेर हातले यस्तै मिच्छु। तर मेरो हात सफा छ, मैले यस्तै जिस्काएको मात्रै हो। मैले हात सफा गरेको छु। आज जति हात त कहिले सफा गरेको छैन होला हौ। एउटा सेल हाल्यो, फेरि यताउता गऱ्यो, फेरि हात धोयो, फेरि सेल हाल्यो, हात धोयो। एकदम मिठो। राम्रो त भएको छैन, तर मिठो भएछ। स्वाद चाहिँ मिठो, तर साइज चाहिँ नराम्रो। सेल तरकारी। म पानीपुरी चाहिँ ट्राई गर्छु। खाएँ ल।
इमलीमा अनि त्यो इमली पानीमा अनि त्यो चाट मसला हाले।
चाट मसला त्यो चाहिँ त्यसमै भित्रै थियो।
कस्तो मिठो।
तर अलिक अमिलो धेरै लास्टै भएछ।
अनि पिरो हुँदैन नि।
इमलीको अमिलो अर्कै हुँदो रहेछ।
मिठो हुन्छ।
अनि त्यत्रो पिरो हालेको त पिरो त थाहा छैन, इमलीले गर्दा दामी रहेछ।
पानीपुरी अनि सेल तरकारी पानीपुरी पनि खाइसक्यौँ। अब चाहिँ बेबीलाई सुताउनु पर्यो। बेबीको सुत्ने पालो हो अब, होइन? तिम्रो न्याप टाइम हो। अँ, टाटा टाटा पख नि, टाटा गर्ने हो अहिले। न्याप टाइम हो। अब म निनी गर्छु। हाम्रो ब्लग सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै thank you so much भन्दै आजको लागि यहीँ बिदा हुन चाहन्छौँ। हाम्रो ब्लग अहिले यहीँ इन्ड हुन्छ। फेरि नयाँ ब्लगमा नयाँ कन्टेन्टमा फेरि भेट हुने बाचाको सहित फेरि भेट्नेछौँ भन्दै अहिलेको लागि चाहिँ बाई, टाटा।